सम्पूर्ण साथीहरूमा गुड इभिनिङ है। कन्जक्टिभाइटिस, कट्राक्ट, ग्लुकोमा बाँकी छ सर पढ्न, यो पनि पढाइदिनु सर भनिराख्ने भएका छन्। हो, यो सबै बाँकी छ। हामीले के हो भने साथीहरू, हिजोको क्लासमा हामीले ओआरएसको कम्पोजिसनहरूको बारेमा पढेका थिए है। आज हामीले के हो भने साथीहरू, केही बाँकी थिए र आज चाइल्ड हेल्थ हाम्रो सक्छन् है। के हो भने लास्टतिर हामीले चाइल्ड हेल्थको आइसकेका छौँ है। चाइल्ड हेल्थलाई आज सकाउने गरी हामीले पढ्छौँ है। इक्जामको समय धेरै नजिक आइसकेका छन् है। इक्जामलाई पनि के हो भने हामीले टार्गेट गर्नुपर्ने हुन्छन् है। ल, हामीले के हो भने ओआरएसको कम्पोजिसनको बारेमा हिजोको क्लासमा हामीले छलफल गर्दै थिए है। त हिजोको क्लासमा हामीले के हो भने ओआरएसमा के हो भने सोडियम क्लोराइड 2.6 हुन्छन्, पोटासियम क्लोराइड 1.5 हुन्छन्, ट्राइसोडियम साइट्रेट 2.9 हुन्छन् भनेर पढेका थिए है। त्यस्तै यसमा के हो भने ग्लुकोज भनेको 13.5 हुन्छन् है। टोटल गरेर के हो भने 20.5 ग्राम हुन्छन् भनेर हामीले यो कुराहरू हिजोको क्लासमा हामीले छलफल गरेका थिए है। के हो भने हिजोको क्लासमा साथीहरू के हो भने हामीले छलफल गरेका थिए, यही कुराहरू के हो भने पढेका थिए है। ओआरएसको कम्पोजिसनको बारेमा सोधिराखेका हुन्छन् है। ग्लुकोज ओआरएसमा कति हुन्छन् भनेर सोधेका हुन्छन् है। त्यस्तै सोडियम क्लोराइड कति हुन्छन् भनेर सोधिराखेका हुन्छन्। त्यही भएर तपाईँले त्यो पुरै कम्पोजिसन याद गर्नुहोला है। ल, अब केही गोल्डेन पोइन्टहरू रहेका छन् है। यो ओआरएस डे कहिले मनाइन्छन् भनेर सोधिराखेका हुन्छन्। यो ओआरएस डे 29 जुलाईको मनाइन्छन् भनेर सेलिब्रेट गरिन्छन् भनेर याद गर्नुहोला है। त्यसपछि यो 20औं सेन्चुरीको के हो भने ओआरएस डे के हो भने most important discovery of the 20 है। 20औं सेन्चुरीको मोस्ट इम्पोर्टेन्ट डिस्कभरीको रूपमा ओआरएसलाई चिनिन्छन् भनेर बुझ्नुपर्छन् है। ORS is the wonderful drugs of the 21औं century है। 21औं सेन्चुरीको के हो भने सबैभन्दा वन्डरफुल ड्रग्सको रूपमा पनि लिन्छन् है। त्यसपछि हेमोलाइटिक युरेमिक सिन्ड्रोम केसँग रिलेटेड हो भनेर सोध्छन् है। हेमोलाइटिक युरेमिक सिन्ड्रोम केसँग रिलेटेड हो भने डायरियासँग रिलेटेड है। त्यस्तै look, feel, decide, treat stage is the related to डायरियासँग related हो है। यो सबै के हो भने गोल्डेन पोइन्टहरू रहेका छन्। तपाईँहरूले यो पोइन्टहरूलाई के हो भने घोकिदिनु होला है। त्यसपछि के हो भने सोडियम के हो भने ओआरएसमा के हो भने ओआरएसमा साइट्रेट किन हालेका हुन्छन् भनेर पनि सोध्छन् है। ओआरएसमा के हो भने साइट्रेट किन हालेका हुन्छन् भनेर सोध्छन् भने ओआरएसलाई के हो भने एस्टाब्लिस गर्नको लागि के हो भने ओआरएसमा के हो भने साइट्रेट हालेका हुन्छन् भनेर याद गर्नुहोला। त्यस्तै ओआरएसमा ग्लुकोज राख्नुको प्रमुख उद्देश्य के हो भनेर पनि सोध्छन् है। ओआरएसमा ग्लुकोज राख्नुको प्रमुख उद्देश्य के हो भनेर पनि सोध्छन् भने सोडियमको राम्रो एब्जर्प्सन हो है। यो सोडियमको के हो भने एब्जर्प्सन राम्रोसँग होस् भनेर राखेका हुन्छन् भनेर बुझ्नुपर्छन् है। यो पोइन्टहरू तपाईँहरूले एकचोटि सरर रटिहाल्नु होला है, सोध्छन्। त्यसपछि के हो भने ओस्मालारिटी है। के हो भने ओस्मालारिटीले कति गाधा छ भन्ने कुरालाई जनाउँछन्। त्यसमा कति घुलित कणहरू छन्, जति धेरै घुलित कणहरू हुन्छन् त्यसलाई के हो भने ओस्मालारिटी त्यति नै उच्च हुन्छन् भनेर जनाउँछन् है। त्यो यो ओस्मालारिटीको कुरा गर्दाखेरि के हो भने सोडियमको ओस्मालारिटी कति हुन्छन्, त्यस्तै पोटासियमको ओस्मालारिटी कति हुनुपर्छन्। यो जति घुलित हुन्छन् भने त्यति ओस्मालारिटी के हो भने राम्रो हुन्छन्, यो के हो भनेर बुझ्नुपर्छन् है। त सोडियमको 75 हुन्छन् है। ग्लुकोजको भनेर सोध्छन् भने ग्लुकोजको पनि 75 हुन्छन्, पोटासियमको 20 हुन्छन्, साइट्रेटको 10 हुन्छन्, क्लोराइडको 65 हुन्छन्, टोटल 245 हुन्छन् भनेर बुझ्नुपर्छन् है। ओस्मोलारिटी भनेको के हो भनेर बुझ्दाखेरि है, घोल ओस्मोलारिटीले घोल कति गधा छ भन्ने कुरा जनाउँछ। त्यसमा घुलित कणहरू छन्, जति धेरै घुलित कणहरू हुन्छन् त्यति ओस्मोलारिटी के हो भने धेरै राम्रो हुन्छन्। यो के हो भने यो ओआरएसको कुरा गरेका छन् है। त्यसपछि यसको कुरा के हो भने हामीले पढिसकेका छौँ है। यो जिङ्क कहिले सप्लाइमेन्ट के हो भने कहिले यो सुरु भयो भनेर यो कुराहरू हामीले छलफल गरिसकेका छौँ है। र जिङ्कका फङ्सन हाम्रो शरीरमा के गर्छन् भने यो कुराको फङ्सनहरू गरिराखेका हुन्छन् है। यसले हाम्रो इम्युनिटी पावरलाई बढाउँछन्। त्यसपछि to reduce the frequency of stool, जुन स्टुलको फ्रिक्वेन्सीहरूलाई पनि के गर्छ भने घटाउनमा मद्दत गर्छन् है। टु मेक the स्टुलको कन्सिस्टेन्सीलाई पनि के गर्छन् भने कन्सिस्टेन्सी गर्छन् भनेर है। टु हेल्प the wound हिलिङलाई पनि के गर्छन् भने मद्दत गर्छन् भनेर बुझ्नुपर्छन् है। अब आज हामीले के हो भने साथीहरू माल न्युट्रिसन पढ्छौँ, हाम्रो लास्ट टपिक रहेका छन् है चाइल्ड हेल्थमा। यो न्युट्रिसनमा पनि तपाईँहरूले पढ्नु भएको होला यो टपिक है, यो माल न्युट्रिसन भन्ने टपिक है। खासमा के हो भने न्युट्रिसन भनेकोमा यो तपाईँहरूले पढ्नुहुन्छन् यो माल न्युट्रिसन। यहाँ पनि हामीले हेरौँ यो माल न्युट्रिसन भनेको के हो भने है। त यसलाई सिम्पल भाषामा तपाईँहरूले बुझ्नुहुन्छन् भने साथीहरू माल न्युट्रिसनलाई नेपालीमा के भन्छन् भने कुपोषण भन्छन् है। के भन्छन्? कुपोषण भनिन्छन् भनेर बुझ्ने है। के हो भने कुपोषण भनिन्छन्। कुपोषण भनेको एउटा प्याथोलोजिकल कन्डिसन हो है। कुपोषण भनेको के हो भने एउटा प्याथोलोजिकल कन्डिसन हो जसमा हाम्रो शरीरमा चाहिने इसेन्सियल न्युट्रिएन्टहरू बढी भई वा घटीको कारणले गर्दा देखा पर्ने शारीरिक परिवर्तनलाई के भन्छौँ भने हामी मालन्युट्रिसन भन्छौँ भनेर बुझ्नुपर्छन् है। अब हामीले यसलाई सिम्पल भाषामा बुझ्ने हो भने के हो भने यो एउटा के हो भने प्याथोलोजिकल कन्डिसन हो है। हामी जुन न्युट्रिसनहरू खानुहुन्छ है, सोडियम के हामीले न्युट्रिसन भिटामिनहरू मिनरल्सहरू कार्बोहाइड्रेट फ्याटहरू के हो भने हाम्रो शरीरमा बढी भए पनि वा कमी भए पनि हाम्रो शरीरमा देख्ने एक प्रकारको के हो भने परिवर्तनलाई के भन्छौँ भने शारीरिक परिवर्तनलाई हामी के भन्छौँ भने मालन्युट्रिसन भनिन्छन् भनेर बुझ्नुपर्छन् है। मालन्युट्रिसन भनेको के हो भनेर बुझ्दाखेरि है, मालन्युट्रिसन भनेको एउटा प्याथोलोजिकल कन्डिसन हो जसमा हाम्रो शरीरमा पाइने इसेन्सियल न्युट्रिएन्टहरू बढी वा घटीको कारणले गर्दा देखिने शारीरिक परिवर्तनलाई हामी के भन्छौँ भने मालन्युट्रिसन भनिन्छन् भनेर बुझ्नुपर्छन् है। के भनिन्छौँ भने साथीहरू मालन्युट्रिसन भनिन्छन् भनेर बुझ्नुपर्छन् है। यो मालन्युट्रिसनको सबैभन्दा है most common form of malnutrition in Nepal, नेपालमा सबैभन्दा कमन फर्मको मालन्युट्रिसन कुन हो भनेर सोध्छन् भने प्रोटिन इनर्जी मालन्युट्रिसन सबैभन्दा कमन फर्मको मालन्युट्रिसन छन् भनेर बुझ्नुपर्छन् है। के हो भने नेपालमा सबैभन्दा कमन फर्म के हो भने मोस्ट कमन फर्मको मालन्युट्रिसन कुन हो भने प्रोटिन इनर्जी मालन्युट्रिसन हो है। यो प्रोटिन इनर्जी मालन्युट्रिसनको सबैभन्दा मोस्ट कमन कारण के हो भने एलबिडब्लु रहेका छन् भनेर बुझ्नुपर्छन् है। अब तपाईँहरूले मैले पढाएको होला है, के हो भने प्रोटिन इनर्जी मालन्युट्रिसनको के हो भने सबैभन्दा मोस्ट कमन कारण के हो भने एलबिडब्लु छन् भने एलबिडब्लुको पनि मोस्ट कमन कारण के हो है? ल भन त साथीहरू, मैले तपाईँहरूले पढाउनु भएको होला है, पढाएको थिएँ फर्स्टै टपिकहरूमा है। यो चाइल्ड हेल्थको उद्घाटनको दिन नै तपाईँहरूलाई मैले पढाएको होला है। यो एलबिडब्लुको सबैभन्दा प्रिटर्म डेलिभरी, गुड, निभा यादवले भन्नुभएका छन् है, प्रिटर्म डेलिभरी वा प्री म्याच्योर बेबी है, के हो भने प्रिटर्म रहेका छन् है। के रहेका छन् भने प्रिटर्म रहेका छन् है। ल अब भन त साथीहरू, प्रिटर्मको पनि के हो भने मोस्ट कमन कारण के रहेका छन् भने यो कुरा पनि मैले भनेका होला है। के हो भने प्रिटर्मको बारेमा पनि मैले तपाईँलाई भनेको होला है। प्रिटर्म बेबी पनि जन्मुको प्रमुख कारण के हो भने एलबिडब्लु होइन हे भगवान। प्रिटर्म बेबीमा के हो भने एलबिडब्लुको मोस्ट कमन कारण भनेको प्रिटर्म बेबी रहेका छन् है। प्रिटर्म बेबीको पनि मोस्ट कमन कारण के हो भनेर पढाएका थिए सुरुमा है। टोक्सेमिया ड्युरिङ the pregnancy त्यत्रो भनेको होला है। के हो निभा यादवले भन्यो बल्ल है। के हो भने टोक्सेमिया ड्युरिङ the के हो भने टोक्सेमिया ड्युरिङ the pregnancy हो भनेर बुझ्नुपर्छन् है। त यति कुरा हामीलाई थाहा छन् है। Most common form of malnutrition भनेर सोध्छन् भने सबैभन्दा कमन फर्म अफ मालन्युट्रिसन कुन हो भनेर सोध्छन् भने प्रोटिन इनर्जी मालन्युट्रिसन हो।
प्रोटिन एनर्जी मालन्युट्रिसनको सबैभन्दा मोस्ट कमन कारण एलबिडब्लु हो। एलबिडब्लुको मोस्ट कमन कारण प्रिटर्म बेबी हो। प्रिटर्मको बेबीको मोस्ट कमन कारण के हो भने टोक्सेमिया ड्युरिङ the pregnancy हो भनेर बुझ्नुपर्छन् है। यति कुरा हामीले बुझिदिनु पर्छन् है। त्यसपछि protein energy is the most common in चिल्ड्रेनमा सोध्छन् भने 6 महिनादेखि लिएर 3 वर्षको बच्चाहरूमा सबैभन्दा बढी हुन्छन् भनेर बुझ्नुपर्छन् है। के हो भने 6 महिनादेखि लिएर 3 वर्षसम्मको बच्चामा के हो भने सबैभन्दा बढी हुन्छन् है। कहिलेकाहीँ 6 महिनादेखि 3 वर्षको बच्चा अप्सनमा हुँदैन भने 6 महिनादेखि 5 वर्षसम्मको बच्चा P2मा रोज्नु होला है। के हो भने P2मा के हो भने रोज्नु होला है। यो P21 भयो है। के हो भने प्रोटिन एनर्जी मालन्युट्रिसनको मोस्ट कमन एज ग्रुप भनेर सोध्छन् भने 6 महिनादेखि 3 वर्ष रोज्नु होला। यो अप्सनमा नभएको खण्डमा 6 महिनादेखि 5 वर्ष रोज्नु होला है। ल, एउटा Z score is the most sensitive measure of malnutrition है। के हो भने एउटा जेड स्कोर हुन्छन् है, जुन जेड स्कोरबाट पनि के हो भने बच्चाहरूमा कुपोषण छ कि छैन भने त्यो कुरा पत्ता लगाइन्छन् है। यो जेड स्कोर भने स्ट्यान्डर्ड डेभिएसन हामीले मैथहरूमा पढ्थे है पहिला, स्ट्यान्डर्ड डेभिएसन भनेर है। त्यो डेभिएसनको फर्मुला अनुसार के हो भने यो पत्ता लगाइन्छन्। जेड स्कोर कति छन्, 2 एस छ कि -3 एस छन् भने यो जेड स्कोर भनेको त्यो फर्मुला जुन हामीले जुन बेला 9 र 10 क्लासमा अप्सनल म्याथ लिएको स्टुडेन्टलाई थाहा होला है, स्ट्यान्डर्ड डेभिएसन फर्मुला है, त्यही हो है। यो यसबाट पनि के हो भने जेड स्कोरबाट बच्चाहरूमा स्टन्टिङ छ कि वास्टिङ छ कि अन्डरवेट छन् कि के छन् भनेर पत्ता लगाइन्छन् है। यो सबैभन्दा जेड स्कोर के छन् भने सबैभन्दा मालन्युट्रिसनको सेन्सिटिभिटी मेजरमेन्ट गर्छन् भनेर बुझ्नुपर्छन् है। त्यसपछि मुवाक भनेर हामीले पढेका थिए है। MUAC mid upper arm circumference, जसले के गर्छन् भने न्युट्रिसनल स्टेटस पत्ता लगाइन्छन् है। यसले best measurement of PM in community level है। कम्युनिटी लेभलमा प्रोटिन एनर्जी मालन्युट्रिसन पत्ता लगाउनको लागि सबैभन्दा राम्रो बेस्ट मेजरमेन्ट केले गर्छन् भने मुवाकबाट गरिन्छन् है। के हो भने MUAC mid upper arm circumference is the best measure of the protein energy malnutrition community level है। यो कुरा बुझ्नुपर्छन् है। यति त हामीले के पढ्यो अहिलेसम्म, मालन्युट्रिसनको इन्ट्रोडक्सन मात्र पढ्यौँ है। मालन्युट्रिसन भनेको के हो भने एउटा प्याथोलोजिकल कन्डिसन हो जसमा हाम्रो शरीरलाई चाहिने न्युट्रिएन्ट बढी भए पनि वा घटी भए पनि त्यसलाई जुन हाम्रो शरीरमा एक प्रकारको परिवर्तन देखिन्छन् भने त्यसलाई मालन्युट्रिसन भनियो। सबैभन्दा कमन फर्मको मालन्युट्रिसन भनेर हामीले प्रोटिन एनर्जी मालन्युट्रिसन भनेर पढ्यौँ। प्रोटिन एनर्जी मालन्युट्रिसनको सबैभन्दा मोस्ट कमन कारण एलबिडब्लु भनेर पढ्यौँ। एलबिडब्लुको पनि मोस्ट कमन कारण भनेर प्रिटर्म बेबी भनेर पढ्यौँ। प्रिटर्म बेबीको पनि मोस्ट कमन कारण भनेर टोक्सेमिया ड्युरिङ the pregnancy पढ्यौँ है। त्यसपछि प्रोटिन एनर्जी मालन्युट्रिसनको मोस्ट कमन एज ग्रुप भनेर 6 महिनादेखि 3 वर्षको पढ्यौँ। त्यस्तै 6 महिना कहिले काहीँ अप्सन हुँदैन भने 6 महिनादेखि 5 वर्ष मैले चुज गरेको। त्यसपछि Z score most sensitivity measure of malnutrition भनेर पढ्यौँ। मुवाक के हो भने सबैभन्दा कम्युनिटी लेभलमा राम्रो। यति कुरा अहिलेको क्लासमा हामीले छलफल गऱ्यौँ है। यो सबै पोइन्ट के रहेका छन् भने गोल्डेन पोइन्ट रहेका छन् भनेर याद गर्नुहोला है। ल, अब हामीले अलि डिटेल रूपमा यसको कारणको बारेमा पढौँ है। मालन्युट्रिसनको कारणहरू के के रहेका छन् है, त्यसको बारेमा छलफल गरौँ है। ल, त्यसपछि यसको प्राइमरी कारण है, प्रोटिन एनर्जी मालन्युट्रिसनको के हो भने कारणहरू के के रहेका छन् भनेर त्यसको बारेमा छलफल गर्दाखेरि साथीहरू हेरौँ है। प्राइमरी कारण के रहेका छन् भने inadequate intake of the food रहेका छन् है। के हो भने इनएडिक्वेट टेक अफ फुड, जति मात्रामा चाहिने पनि खाना के हो भने त्यो खाना नचाहिन्छन् भनेर, जति हामीलाई के हो भने पेटभरि खानुपर्ने है, तर हामीले आधी पेट खायो आधी पेट खाली गरिदियो भने यसले भयो हामीले चाहिने न्युट्रिसन भयो भएन है। हामीले के हो भने Inadequate intake of the food, मलाई जति चाहिन्छन् भने त्यति मैले खाना खाएन है, आधी पेट खायो आधी पेट खाली रहे। कुनै दिन के हो भने भोकै सुतिहाले, कुनै दिन खाएर सुत्यो, एक दिन खान्छौ एक दिन सुत्दैन, यस्ता पनि नेपालीहरू छन् हाम्रो देशमा है। त मालन्युट्रिसनको सबैभन्दा प्राइमरी कारण सोध्छन् भने प्राइमरीमा सबैभन्दा मोस्ट कमन कारण के हो भने inadequate intake of the food रहेका छन् है। के हो भने जति मात्रामा त्यसलाई खाना चाहिन्छन् भने त्यति मात्रामा पुगिरहेका छैन, त्यो पनि के हो भने कारण रहेका छन्, प्राइमरी कारण यो रहेका छन् है। त्यसपछि सेकेन्डरी कारण है, अरू के के कारण हुन सक्छन् भने एलबिडब्लु सेकेन्डरी कारणमा लो बर्थ वेटको कारणले गर्दा हुन सक्छन्, प्रिटर्म बेबी जन्मेको बच्चाहरू हुन सक्छन्, इन्फेक्सन भएर हुन सक्छन् है, पुवर इकोनोमिक फ्यामिली है, गरिबी फ्यामिलीको कारणले गर्दा, यिनीहरू के छन् भने मेन कारण रहेका छन् भनेर बुझ्नुपर्छन् है। र मेन कारण के रहेका छन् भने प्रोटिन इनर्जी मालन्युट्रिसनको सेकेन्ड्रीमा एलबिडब्लु रहेका छन् है। एलबिडब्लुमा पनि के हो भने एलबिडब्लुको मोस्ट कमन कारण प्रिटर्म बेबी है। खासमा प्रिटर्म बेबी जन्मेको बच्चा के हो भने एलबिडब्लु भएको बच्चा जन्मिन्छन्। एलबिडब्लु के हो भने मालन्युट्रिसनको मोस्ट कमन कारण हो भनेर बुझ्नुपर्छन् है। त यति कुरा के हो भने मालन्युट्रिसनको कारणहरू रहेका छन् है। के हो भने कारणहरूमा लिखितमा सोध्यो भने तपाईहरूले प्राइमरी कारणमा inadequate intake of the food रहेका छन् है, यो लेख्नुहोला। त्यसपछि के हो भने साथीहरू एलबिडब्लु, प्रिटर्म बेबी यिनीहरू रहेका छन् भनेर बुझ्नुपर्छन् है। यति कुरा जान्नुपर्ने हुन्छन् है। त्यसपछि के हो भने यहाँ कमन एज ग्रुप पनि सोधिदिएका छन् है। तर कमन एज ग्रुप के हो भने मैले भनेका थिएँ है 6 महिनादेखि 3 वर्ष है। त्यसपछि के हो भने कुनै कुनै बुकमा के हो भने 9 महिनादेखि 3 वर्ष पनि छन् है। तर मैले के भनेका थिएँ भने मोस्ट कमन कारण सोध्छन् भने 6 महिनादेखि 3 वर्ष रोज्नु होला P1मा है। के हो भने P1मा यो रोज्नु होला है। यो छैन भने 6 महिनादेखि 5 वर्ष P2मा रोज्नु होला। यो पनि अप्सनमा छैन भने 9 महिनादेखि लिएर 3 वर्ष PT रोज्नु होला है। यो कुरा साथीहरूले रोज्नु होला है। यति कुरा हामीले बुझ्नुपर्ने हुन्छन् मालन्युट्रिसनको बारेमा है। ल अब इन्फेक्सन के हो भने इन्डिकेटर है, के हो भने इन्डिकेटर अफ मालन्युट्रिसन है। इन्डिकेसन वा इन्डिकेटर अफ मालन्युट्रिसनको 3वटा रहेका छन् है। के हो भने इन्डिकेटर अफ मालन्युट्रिसनको के हो भने 3वटा रहेका छन्, एउटा स्टन्टिङ, एउटा वास्टिङ, एउटा अन्डरवेट भन्ने गरिन्छन् है। स्टन्टिङ भनेको के हो भने फुट्केपन भन्छ नेपालीमा। स्टन्टिङलाई के भन्छन् भने फुट्के भन्छन् है। के हो भने फुट्के भनिन्छन्। यो स्टन्टिङ भनेको के हो भनेर बुझ्दाखेरि साथीहरू है, यो स्टन्टिङ भनेको के हो भने र गाउँघरमा के भन्छन् भने बन्ठा भन्ने गर्छन् है। के भन्छन् लो हाइट फर एज है भन्छन्। के हो भने यसको के हो भने स्टन्टिङ भनेको के हो भने लो है, लो हाइट फर एज है। के हो भने एज अनुसार त्यसको हाइट नहुनु है। एज हुन्छन् सपोज हाइट के हुन्छन् भने साथीहरू त्यसको एजको कुरा गर्नुहुन्छन् भने एज के हुन्छन् भने 30 वर्षको हुन्छन् है। के हुन्छ एज 30 वर्षको हुन्छन्। हाइटको कुरा गर्नुहुन्छन् भने हाइट 3 फिटका हुन्छन् है। के हुन्छन् भने 3 फिटको हुन्छन् है। उमेर अनुसार त्यसको हाइट नभएकोलाई के भन्छौँ भने हामी स्टन्टिङ भन्छौँ। स्टन्टिङलाई के भन्छौँ भने फुट्के भन्छौँ है, फुट्के भन्छौँ है। गाउँघरमा के भन्छन् भने बन्ठा भनेर भन्छन् है। के भन्छ भने बन्ठाहरू भनेर भन्ने गर्छन्, तिमी फेरि थाहा होला है। के हो भने स्टन्टिङ भनेको हामीले बुझ्यौँ है। स्टन्टिङ भनेको के हो भने त्यसको उमेर अनुसार के हो भने हाइट नहुनुलाई के भन्छौँ भने हामी स्टन्टिङ भन्छौँ है। यसलाई सजिलै याद गर्नुको लागि के रहेका छन् भने एउटा निमोनिक्स एचए रहेका छन् है। के हो भने त्यसको के हो भने फर्मुला के रहेका छन् भने एचए भनेर रहेका छन् है। अब एचए भनेर हाइट फर एज के हो भने लो हाइट फर एज भनेर जनाउनु होला। यो के हो भने यस्तो छन् भने यसले के जनाउँछन् भने क्रोनिक मालन्युट्रिसन भनेर जनाउँछन् है। के भनेर जनाउँछन् भने यस्तो छन् भने क्रोनिक मालन्युट्रिसन छन् भनेर जनाउँछन् है। यस्तो बिरामीहरूले के जनाउँछन् भने क्रोनिक मालन्युट्रिसन हो भनेर जनाउँछन् भनेर बुझ्नुपर्छन् है। त्यस्तै अर्को इन्डिकेटर के रहेका छन् भने वास्टिङ भनेर रहेका छन् है। अर्को इन्डिकेटर के रहेका छन् भने साथीहरू वास्टिङ भनेर रहेका छन् है। अब वास्टिङ भनेको के हो भनेर बुझ्दाखेरि है, वास्टिङ भनेको के हो भने लो है, low weight for age, low weight for height है। त अर्थात् यो भन्ने खोजेको के हो भनेर साथीहरू त्यसको हाइट धेरै हुन्छन् है। हाइट सपोज that के हो भने 5 फिटको छन् है। के हो भने हाइट 5 फिटको छन्, तर त्यसको के हो भने वेट कति रहेका छन् भने 30 केजीका छन् है। के हो भने यसलाई पातलो भन्छन् है, गाउँघरमा ख्याप्टेपन भन्छ, नेपालीमा ख्याप्टेपन भन्छन्, तर हामीले के भन्छन् भने पत्तो सुइटा पातलो मान्छेहरू भनिराखेका हुन्छन् है। के हुन्छन् भने धेरै पातलो हुन्छन् भनेर बुझ्नुपर्छन्। त्यस्ता मान्छेहरू के हो भने पातलो हुन्छन् भनेर बुझ्नुपर्ने हुन्छन् है। हाइट अनुसार त्यसको के हो भने वेट नहुनुलाई के भन्छौँ भने हामी यो खासमा भन्ने गर्छौँ है। के हो भने हाइट धेरै हुन्छन् तर के हो भने हाइट अनुसार त्यसको वेट नै हुँदैन है। त अनि त्यसलाई के भनिन्छन् भने साथीहरू बुझ्दाखेरि के हो भने हाइट अनुसार के हो भने हाइट अनुसार वेट हुँदैन, अनि के भन्छौँ भने त्यसलाई हामी खप्टेपन भन्छौँ, गाउँघरमा पातलो भन्छन् है। के भन्छन् भने पातलोपन भन्छन्। यसले के जनाउँछ भने एक्युट मालन्युट्रिसन भएका छन् भनेर जनाउँछन् है। ल त्यसपछि अर्को इन्डिकेटर के रहेका छन् भने अन्डरवेट पतर्का, पतर्का भन्छन्, सही भन्नुभएको छन्, पतर्का भन्छन् है। अर्को के हो भने अन्डरवेट भनेका छन् है। अन्डरवेट भनेको के हो भनेर बुझ्दाखेरि लो वेट फर एज है। के हो भने उमेर अनुसार के हो भने वेट नहुनु है। के हो भने एज के हुन्छन् भने एज त्यसको हेर्दाखेरि 40 वर्षका छन् र वेट के छन् भने 25 केजीको छन् है। के भने 40 वर्षको मान्छेको वेट 25 केजीको छन् भने यो सुहाउँछन्? सुहाउँदैन है। के हो भने धेरै उमेरका छन् तर के हो भने वेट एकदमै कम छन् है। यसलाई अन्डर वेट भनिन्छ। यसले के जनाउँछन् भने एक्युट मालन्युट्रिसन र क्रोनिक मालन्युट्रिसन दुवै जनाउँछन् भनेर बुझ्नुपर्छन् है। यो सबैभन्दा मालन्युट्रिसनको बेस्ट इन्डिकेटर कुन हो भनेर सोध्छन् भने मालन्युट्रिसनको सबैभन्दा बेस्ट इन्डिकेटर भनेको अन्डरवेट रहेका छन् है। यसले के हो भने बोथ जनाउँछन् है। के हो भने यो बेस्ट इन्डिकेटर भनेर पनि चिन्छन् साथीहरू है। फर्स्ट इन्डिकेटर अफ पिएम वा बेस्ट इन्डिकेटर है। बेस्ट इन्डिकेटर किन भनेको हो भने यसले एक्युट पनि जनाउँछन्, क्रोनिक पनि जनाउँछन् है। तर स्टन्टिङले क्रोनिक जनाउँछन्, वास्टिङले एक्युट जनाउँछन्। यो क्वेसन पनि सोधिराखेका छन् है। क्रोनिक मालन्युट्रिसन भनेर कुन इन्डिकेटरले जनाउँछन्, एक्युट मालन्युट्रिसन कुनले जनाउँछन् र एक्युट र क्रोनिक कुनले जनाउँछन् भनेर यो लोकसेवाको इक्जाममा सोधिराखेका हुन्छन्। त्यही भएर के हो भने साथीहरू फोकस गर्नुहोला, याद गर्नुहोला है। त्यसपछि अर्को कुरा यसबाट के सोध्छन् भने नेपाल डेमोग्राफी हेल्थ सर्वे 2022 को डाटा अनुसार है, नेपाल डेमोग्राफी हेल्थ सर्वे 2022 को डाटा अनुसार स्टन्टिङ कति पर्सेन्ट छन् भनेर पनि सोध्छ। स्टन्टिङ, वास्टिङ, अन्डरवेट कति पर्सेन्ट रहेका छन् भनेर यो पनि क्वेसन के हो भने सोधिराखेका हुन्छन् है। स्टन्टिङ कति पर्सेन्ट छन्, वास्टिङ कति पर्सेन्ट छन्, अन्डरवेट कति पर्सेन्ट छन् भनेर सोधिराखेका हुन्छन् है। त स्टन्टिङ कति पर्सेन्ट छन् भने 25% रहेका छन् भनेर याद गर्नुहोला। वास्टिङ कति पर्सेन्ट छन् भने 8% रहेका छन् भनेर याद गर्नुहोला। अन्डरवेट भनेको 19% रहेका छन् भनेर याद गर्नुहोला है। साथीहरूले पनि एन्सर धमाधम दिइराख्नु भएका छन् है। 10 बजे रातिमा पनि साथीहरूले धमाधम है, यस्तो नसा हुनुपर्छन् है। नसा त साथीहरू राम्रै नसा राखेका छन् है। नसा पनि के हो भने यस्तो हुनुपर्छन् है। कमेन्ट गरिराखेका छन्, त्यो पनि सही कमेन्ट है। न त 10 बज्ने बित्तिकै के हो भने साथीहरू अर्कै धुनमा लागिहाल्छन् है। के हो भने अर्कै थोकको नसा लाग्छ नि त साथीहरूलाई। तर के हो भने हाम्रो साथीहरू धेरै एक्टिभ छन्, पार्टिसिपेसन रहेका छन्, गुड भनिराखेका छन्। एन्सर पनि 25 8 19 प्रकाश मेगीले भनेका छन् है। एकदम राम्रो एन्सर भनिराख्नु भएका छन् है।
यस्तोले भगवानले पनि हेरोस् है, भगवानले पनि यो हाम्रो साथीहरूलाई हेरोस्। 10, 10:30 बजिसकेका छन् तर पनि पढिराखेका छन् है। अलिकति साथीहरूलाई भगवानले पनि साथ दिनुहोला है, हाम्रो भगवानले पनि के हो भने हेर्नुहोला है। ल, अब मालन्युट्रिसनको टाइपको कुरा गर्दाखेरि के हो भने साथीहरू, हाम्रो मालन्युट्रिसनको यो क्लासिफिकेसन भनेर सोध्छन् है। के हो भने यो मालन्युट्रिसनको के हो भने सोधिराखेका हुन्छन्। यो मालन्युट्रिसन कति टाइप्सका हुन्छन् भने यो मालन्युट्रिसन दुई टाइप्सका हुन्छन् भनेर याद गर्नु होला है। एउटा ओभर न्युट्रिसन हुन्छन्, एउटा अन्डर न्युट्रिसन हुन्छन् है। मैले डिफिनिसनमा नै मालन्युट्रिसन भनेर के पढेका थिएँ अरे भने हाम्रो शरीरमा के हो भने न्युट्रिसन बढी भए पनि र कमी भए पनि त्यो पनि के हो भने मालन्युट्रिसन नै भनिन्छन् है। हाम्रो शरीरभन्दा चाहिने भन्दा बढी भए पनि वा कमी भए पनि त्यसलाई मालन्युट्रिसन भनिन्छन् है। त बढी भयो भने त्यसलाई के भन्ने? ओभर न्युट्रिसन भनिन्छ। कमी भयो भने त्यसलाई अन्डर न्युट्रिसन भनिन्छन् है। यो कुरा बुझ्ने है। के हो भने हाम्रो शरीरभन्दा बढी भयो भने त्यसलाई ओभर न्युट्रिसन, कम भयो भने अन्डर न्युट्रिसन भनिन्छन् है। त यो ओभर न्युट्रिसन दुई प्रकारका हुन्छन् भनेर याद गर्ने। एउटा के हो भने ओबेसिटी, ओभरवेट भनिन्छन् है। यहाँ ओभरवेट यहाँ मिस्टेक छन् है। के हो भने यसलाई ओभरवेट पनि भन्छन् है। यसलाई के भन्छन् भने एउटा ओभरवेट भयो है, ओभरवेट, एउटा ओबेसिटी भन्छन् है। के हो भने एउटा ओभरवेट भयो, एउटा के भयो भने ओबेसिटी भनिन्छन् भनेर बुझ्नुपर्ने हुन्छन् है। ओभर न्युट्रिसन के हो भने दुई प्रकारका हुन्छन् भनेर बुझ्नुपर्छन् है। के हो भने ओभर न्युट्रिसन दुई प्रकारका हुन्छन् भनेर पढ्ने। के हुन्छन् भने एउटा ओभरवेट हुन्छन्, एउटा के हुन्छन् भने ओबेसिटी हुन्छन् है। जुन यो हामीले कुन फर्मुलाबाट निकाल्छौँ भने बडी मास इन्डेक्स भन्ने फर्मुला तपाईँलाई थाहा होला है। के हो भने ओभरवेट र ओबेसिटी भनेको उस्तै होइन र सुन्नमा लाग्छन् उस्तै हो है। बडी मास इन्डेक्सबाट जुन हामीले निकाल्छौँ त बडी मास इन्डेक्समा हामीलाई थाहा छन् है, तपाईँहरूलाई थाहा होला। के हो भने बडी मास इन्डेक्समा त्यसको के हो भने बडी वेट के छन् भने हेर्दाखेरि जसको बडी मास इन्डेक्स 25 देखि लिएर है 29 सम्म छन् भने त्यसलाई के भनिन्छन् भने ओभरवेट भनिन्छन्। के हो भने ओभरवेट भन्ने गरिन्छन्। र एउटा ओबेसिटी छन् जसको के हो भने बडी मास इन्डेक्स 30 भन्दा बढी हुन्छन् भने त्यसलाई के भनिन्छन् भने ओबेसिटी भनिन्छन् है। के भनिन्छन् भने ओबेसिटी भनिन्छन् है। अब सबैको मोबाइलमा होला है, त्यसबाट आफ्नो के हो भने बडी मास इन्डेक्सको फर्मुला के हुन्छन् भनेर, त बडी मास इन्डेक्सको फर्मुला के हुन्छन् भनेर वेट इन केजी है। के हो भने तपाईँको वेट कति छन् भने यहाँ केजीमा लेख्नु है, वेट इन केजी, त्यसपछि हाइट इन मिटर है। के हो भने हाइट इन मिटर स्क्वायरमा के नापिन्छन् है। तपाईँको वेट कति केजीका छन् है, के हो भने त्यो हाइट अथि वेट माथि लेखिन्छन्। तपाईँको के हो भने हाइट कति छन् है, त मिटरमा हाइट 2 मिटर छन् भने या मिटरमा स्क्वायर गर्नुहोला है। अब यो निकालेर तपाईँले बडी मास इन्डेक्स, तपाईँलाई नर्मल पनि बडी मास इन्डेक्स थाहा हुनुपर्छन् है। नर्मल बडी मास इन्डेक्स कति छन्, कति भयो भने त्यसलाई ओभरवेट भनिन्छन्, 18.5 देखि 24.9। गुड। के हो भने बडी मास इन्डेक्स के हो भने नर्मल कति हुन्छन् भने 18.5 देखि लिएर है के हो भने 24.9 को बिचमा छन् भने तपाईँ सही ठाउँमा हुनुहुन्छन् भनेर बुझ्नुपर्छन् है। के हो भने नर्मल बडी मास इन्डेक्स कति हुन्छन् भनेर बुझ्दाखेरि साथीहरू 18.5 देखि साथीले कमेन्ट गर्नुभएका छन् है। 18.5 देखि 24.9 सम्म छन् भने तपाईँ के हो भने सही ठाउँमा अहिले हुनुहुन्छन्। योभन्दा बढी भयो भने तपाईँ के हो भने गलत ठाउँमा हुनुहुन्छ है, मालन्युट्रिसनको शिकारमा हुनुहुन्छ है। तपाईँले के हो भने बडीलाई ध्यान दिनुपर्ने हुन्छन् भन्ने कुरा इन्डिकेट गर्छन् है। के हो भने 25 भन्दा बढी छन् भने तपाईँ के हो भने 25 देखि 29 को भन्दा बढी छन् भने त्यसलाई ओभरवेट भनिन्छन्। 30 भन्दा बढी भयो भने के हो भने त्यसलाई यो भनिन्छन् भनेर बुझ्नुपर्छ है। यो कुरा के हो भने साथीहरूले याद गर्नुपर्छन् भनेर बुझ्नुपर्छन् है। के हो भने अब हामीले ओभर न्युट्रिसन कति टाइप्सका हुन्छन् भनेर पढ्यौँ है। के हो भने ओभर न्युट्रिसन, एकछिन है। ल, त्यसपछि हामीले के हो भने साथीहरू, हामीले कसको बारेमा पढ्दै थियो भने यो ओभर न्युट्रिसनको बारेमा है। त्यो ओभर न्युट्रिसन दुई प्रकारका हुन्छन् भनेर हामीले क्लियर भयो है। यो ओभर न्युट्रिसन मिस्टेक छन् है, यहाँ ओभरवेट तपाईँले लेख्नु होला है। के हो भने ओभरवेट भन्नको लागि के हो भने बडी बिएमआई कति हुनुपर्छन् भने 25देखि लिएर 29को बिचमा हुन्छन् है। ओबेसिटी भन्नको लागि 30 भन्दा माथि, 30 वा 30 भन्दा माथि छन् भने त्यसलाई ओबेसिटी भनिन्छन् है। यो दुईटा कुरा तपाईँ यसमा क्लियर हुनुहुन्छन् है। ल, त्यसपछि एउटा के हुन्छन् भने अन्डर न्युट्रिसन। मालन्युट्रिसनको डिफिनिसन नै हो भने के छन् भने हाम्रो शरीरभन्दा बढी भए पनि त्यो मालन्युट्रिसन भनिन्छन्, कमी भयो भने त्यसलाई पनि मालन्युट्रिसन भनिन्छन् है। त कमी भयो भने त्यसलाई के भनिन्छन् भने अन्डर न्युट्रिसन भनिन्छन् है। त अन्डर न्युट्रिसनमा के के पर्छन् भनेर साथीहरू हेर्दाखेरि स्टन्टिङ, वास्टिङ, अन्डरवेट र माइक्रोन्युट्रिएन्ट पर्छन् है। यसको पनि के छन् भने आफ्नै चारवटा टाइप रहेका छन् है। अन्डर न्युट्रिसनको के हो भने चारवटा पर्छन् है। त्यो स्टन्टिङ, वास्टिङ, अन्डरवेट र माइक्रोन्युट्रिएन्ट है। त हामीले भर्खर छलफल गर्यौँ स्टन्टिङ भनेको के हो। त स्टन्टिङ भनेको के हो भने भर्खर छलफल गर्दाखेरि के हो भने एज अनुसार के हो भने त्यसको हाइट नहुनुलाई के भन्छौँ भने हामी स्टन्टिङ भन्छौँ। स्टन्टिङ के हो भने क्रोनिक मालन्युट्रिसन इन्डिकेट गर्छन् भनेर पढ्यौँ। नेपाल डेमोग्राफी हेल्थ सर्वेको डाटा अनुसार स्टन्टिङ कति पर्सेन्ट रहेका छन्? 25% रहेका छन्। स्टन्टिङले के इन्डिकेट गर्छन् त? क्रोनिक मालन्युट्रिसन इन्डिकेट गर्छन्। त्यसको के हो भने उमेर अनुसार के हो भने हाइट छैन, त्यसलाई स्टन्टिङ भन्छन्। यसलाई के भन्छन् भने फुड्के भन्छन् भनेर पढ्यौँ है। ल, त्यसपछि अर्को के छन् भने वास्टिङ भनेर रहेका छन् है। त यो वास्टिङ भनेको के हो भने उचाइ अनुसार के हो भने कम तौल भएको है। हाइट धेरै हुन्छन् तर के हो भने त्यसको वेट कम हुन्छन्। हाइट धेरै हुन्छन् तर तौल के हुन्छन् भने कम हुन्छ। पतर्का भन्छन् भनेर हामीले गाउँघरमा पातलो मान्छे भन्छौँ है। के हो, हाइट त धेरै हुन्छन् तर हाइट अनुसार के हो भने त्यसको तौलै हुँदैन है। त्यसलाई के भन्छौँ भने हामी वास्टिङ भन्छौँ। नेपालको डेमोग्राफी हेल्थ सर्वे अनुसार 2022 अनुसार 8% यस्ता मानिसहरू रहेका छन् हाम्रो देशमा, बच्चाहरू है। के हो भने 8% रहेका छन् भनेर बुझ्नुपर्छन्। यसलाई के हो भनेर बुझ्दाखेरि यो वास्टिङलाई पनि के हो भने क्लासिफिकेसन गरेका छन् साथीहरू है। एउटा साम के हो भने सेभियर एक्युट मालन्युट्रिसन भनेर, एउटा के हो भने मोडरेट एक्युट मालन्युट्रिसन गरेर दुईवटामा क्लासिफिकेसन गरेका छन् वास्टिङलाई है। वास्टिङलाई पनि के हो भने दुईवटामा क्लासिफिकेसन गरेका छन् है। साम, माम। माममा एउटा रुन्चे पर्छन्, त्यसपछि साममा के पर्छन् सेभियर एक्युट मालन्युट्रिसनमा मरास्मस, क्वासिवर्कर, मरास्मस र क्वासिवर्कर पर्छन्। यिनी तिनटै के हो भने सेभियर एक्युट मालन्युट्रिसनमा पर्छन् भनेर बुझ्नु पर्छन् है। तिनटै के हो भने सेभियर एक्युट मालन्युट्रिसनमा पर्छन् है। अर्को के हो भने अन्डरवेट। अन्डरवेट भनेको के हो भने कम तौल भएको मानिस है। उमेर धेरै हुन्छन्, उमेर अनुसार के हो भने कम तौल भएको मानिसलाई के भन्छौँ भने अन्डरवेट भन्छौँ है। कम तौल भएको मानिस भन्छौँ। यो कति पर्सेन्ट रहेका छन् भने 19% रहेका छन् भनेर बुझ्नुपर्छन् है। कति पर्सेन्ट रहेका छन् रे? 19% रहेका छन् भनेर बुझ्नुपर्छन् है।
अर्को माइक्रोन्युट्रिएन्ट रहेका छन्। माइक्रोन्युट्रिएन्ट भनेको के हो भने सूक्ष्म तत्त्वहरूको कमीहरूलाई हुनुलाई के भन्छ माइक्रो, जस्तै भिटामिन मिनरल्सहरूको कमी छन्, जस्तै यसमा आइरन डिफिसियन्सी एनेमिया पर्छन्, आयोडिन डिफिसियन्सी डिसअर्डर पर्छन्, यिनी सबै के हो भने माइक्रोन्युट्रिएन्टमा पर्छन् भनेर बुझ्नुपर्छन् है। यो क्लासिफिकेसन एकदमै इम्पोर्टेन्ट छन् साथीहरू है। तपाईँले टेबल बनाएर याद गर्यो भने याद हुन्छन् है। यो के हो भने लिखितको इक्जाममा पनि के हो भने सोध्छन् है। लिखितको इक्जाममा पनि के हो भने सोधिराखेका हुन्छन् है। त्यही भएर के हो भने यो धेरै इम्पोर्टेन्ट छन्, याद गर्नु होला है। ल, यतिसम्म त हामीले बुझ्यौँ है, यतिसम्म बुझ्नु भएको होला है, पक्कै पनि बुझ्नु होला। त्यसपछि के गरेका छन् भने साथीहरू है, हेरौँ है, यसको सिबिआइएमसी अनुसार हेर्दाखेरि है, यो यसलाई पनि के हो भने क्लासिफिकेसन गरेका छन् है। के भनेका छन् भने क्लासिफिकेसन गरेका छन् है। मालन्युट्रिसनलाई के छन् भने न्युट्रिसन स्टेटसलाई के हो भने severe acute malnutrition, moderate acute malnutrition र नो मालन्युट्रिसन भनेर के हो भने क्लासिफिकेसन गरेका छन् है। के गरेका छन् भने क्लासिफिकेसन पढेका छन् है। हामीले यो क्लासिफिकेसन भनेको के हो भने मिड अप्पर आर्म मुआक पढ्दाखेरि के हो भने एमयुएसी भनेर मिड अप्पर आर्म सर्कुफरेन्स पढ्दाखेरि पनि पढ्नु भएको होला है। जुन बेला हामीले के नापेर पढ्दै थियो भनेर साथीहरू के हो भने साकिर टेपबाट लिन्थे। साकिर टेप के छन् भने 11 पोइन्ट भन्दा कम छन् भनेर के हो भने साकिर टेप के हो भने 11.5 सेन्टिमिटर भन्दा कम छन् भने त्यसलाई साम भनेका थिए। 11.5 देखि लिएर 12.5 छन् भने त्यसलाई के भनेका थिए भने माम भनेर पढेका थिए। 12 पोइन्ट के हो भने 12 पोइन्ट र 12 पोइन्ट भन्दा बढी छन् भने त्यसलाई नो मालन्युट्रिसन भनेर पढेका थिए है। त्यतिखेर पनि के हो भने हामीले के हो भने यो मालन्युट्रिसनलाई क्लासिफिकेसन गरेका थिए। अब यही मालन्युट्रिसनलाई पनि यहाँ क्लासिफिकेसन गरेका छन् भनेर बुझ्नुपर्छन् है। के हो भने यही मालन्युट्रिसनलाई के हो भने साथीहरू यहाँ क्लासिफिकेसन गरेका छन् है। जुन बेला हामीले के पढेका थियौँ भने त्यहाँनिर के पढ्नु भएका थिए है, के हो भने साम, माम र नो मालन्युट्रिसन भनेर के हो भनेर हामीले पढेका थिए है। साथीहरूलाई अब के हो भने याद छ कि छैन त्यो कुरा है, के हो भने पक्कै त्यो कुरा के हो भने याद होला जस्तो मलाई लाग्छन्। अब के हो भने साम, माम, नो मालन्युट्रिसन जुन साकिर टेपले हामीले नाप्थे, 6 महिनादेखि लिएर 5 वर्षसम्म मुनिको बच्चाहरूले नापेका थिए है। यो कुरा के हो भने याद होला है। के हो भने यो कुरा के हो भने साथीहरूलाई याद होला जस्तो मलाई लाग्छन्। अब याद छैन भनेर फेरि तपाईँले एकचोटि त्यो पाना पल्टाउनु होला र हेर्नु होला है, के हो भने छ कि छैन भनेर है। के हो भने छ कि छैन, जुन के हो भने साकिर टेपले हामीले नाप्थ्यो है। रेड, येलो, ग्रिन, गुड। के हो भने रेडमा कुन पर्छन्, येलोमा कुन पर्छन् र ग्रिनमा कुन पर्छन् भनेर हामीले पढेका थिए है। के हो भने यो कुराहरू हामीले के हो भने पढेका थिए है। ल, यति त थाहा रहेका छन् साथीहरूको है। ल, अब मालन्युट्रिसनलाई के हो भने यहाँ पनि के हो भने साथीहरू क्लासिफिकेसन गरेका छन्। ल हेरौँ है। अब सिबी र आइएमसी अनुसार यो क्लासिफिकेसन गरेका छन् है। ल, अब सिबी र आइएमसी अनुसार क्लासिफिकेसन गर्दाखेरि सिबिआईको गाइडले चेक फर the malnutrition है, चेक गर्ने मालन्युट्रिसन छ कि छैन, लुक एन्ड फिल है, लुक भनेको हेर्ने, फिल गरेको महसुस गर्ने है, सेभियर वास्टिङ छ कि छैन है भनेर हेर्ने, इडिमा बोथ अफ फिटमा छ कि छैन भनेर हेर्ने, determine the weight for age अनुसार के हो भने त्यसको वेट छ कि छैन भनेर हेर्ने है। त्यो यो सिबी र आइएमसी अनुसार पनि साथीहरूले के बुझ्नुपर्छन् भने तीनवटा टाइपमा डिभाइड गरेका छन् है। ल, त कुन कुनमा गरेका छन् त्यही साम नो मालन्युट्रिसन है। त सेभियर एक्युट मालन्युट्रिसन अब के हो भने यहाँ साइन बनेका छन्, यहाँ क्लासिफिकेसन गरेका छन् है। त सेभियर एक्युट मालन्युट्रिसन भन्नको लागि के के क्राइटेरिया हुनुपर्छन् है, के हो भने सेभियर एक्युट मालन्युट्रिसन भन्नको लागि के के क्राइटेरिया हुनुपर्छन् भनेर बुझ्दाखेरि साथीहरू यो क्राइटेरिया हुनुपर्छन् है। त यो क्राइटेरिया के के छन् भने सेभियर वास्टिङ मसल भनेका छन् है।
एक नम्बर पोइन्टमा के हो भने सेभियर वास्टिङ मसल भनेका छन् है। वास्टिङ गर्दा देखिने गरी के हो शरीरको मासु सुकेका है। के हो भने हामीले के हो भने त्यसको मासु के हो भने वास्टिङ भनेको के हो भने वास्टिङ अफ मसल भनेका छन्, सेभियर वास्टिङ मसल भनेका छन् है। त्यसको शरीरको के हो भने मासु एकदमै सुकिसकेका हुन्छन् है, सुकेको हुन्छ है, सुकेको छ कि छैन हेर्ने है। वा edema of the both feet है, वा दुवै खुट्टामा के छन् भने के हो भने औँलाले हल्का थिच्दाखेरि खाल्टो पर्ने गरी सुनिएका छ कि छैन भनेर हेर्ने है। के हो भने edema of the both feet भनेका छन् है। के भनेका छन् भने edema of the both feet है। त यो पोइन्टलाई हेरौँ है। अर भनेका छन् है। के हो भने अर भनेका छन् है। के severe wasting of the muscle भनेका छन् है। सेभियर वास्टिङ मसल भन्नाले के भन्छ भने शरीरको मासु सुकेको, के हो भने शरीरको मासु सुकेको वा दुवै खुट्टामा के हो भने इडिमा भएको। अब इडिमा भएको हामी कसरी चेक गर्ने त दुईटै खुट्टाको के हो भने औलामा हल्काले थिच्दा के हो भने खाल्टो परिएको है, जसलाई हामी के भन्छौँ भने पिटिङ इडिमा पनि भन्ने गर्छौँ है। सुनेको छ कि छैन भनेर हेर्ने है, एउटा यो क्राइटेरिया हुनुपर्छन् है। त्यसपछि अर्को के हुनुपर्छन् भने मुवाक लिने है। मुवाक लिने, मुवाक लिँदाखेरि त्यसको के हो भने 11.5 सेन्टिमिटर वा के हो भने एमएममा 115 एमएम भन्दा कम छन् है। के छन् भने कम छन्, कम छन् भने त्यो केमा पर्छन् भने रेडमा पर्छन् है। तपाईहरुलाई त्यतिखेर पनि मैले भनेका थिएँ है, के हो भने रेडमा पर्छन्। त्यो छन् भने त्यसलाई के भन्छन् भने सेभियर एक्युट मालन्युट्रिसन भन्छन् है। त्यसपछि अर्को क्राइटेरिया के छन् भने जेड स्कोरको, जसलाई के भन्छन् भने जेड स्कोरमा हेर्दाखेरि उमेर अनुसार धेरै कम तौल छन् है। जस के हो भने उमेर अनुसार धेरै कम तौल भनेर के हो भने स्ट्यान्डर्ड डेभिएसन एसडीले जनाउँछन् लेस देन 3 SD छन् भनेर के भन्छन् भने स्ट्यान्डर्ड डेभिएसन भन्छन् है। के हो भने लेस देन 3 SD भन्दा कम छन् भने के हो भने त्यो केमा पर्छन् भने साथीहरू उमेर अनुसार के हो भने उमेर धेरै हुन्छन् तर के हो भने तौल त्यसको एकदमै कम हुन्छन् भनेर बुझ्नुपर्छन् है, जसलाई अन्डर वेट भन्ने गर्छौँ है। उमेर धेरै भएका हुन्छन्, तौल कम भएका हुन्छन् भनेर जेड स्कोरले इन्डिकेट गर्छन्। त्यसको स्ट्यान्डर्ड डेभिएसन लेस देन 3 भन्दा कम छन् भने सेभियर एक्युट मालन्युट्रिसन भनिन्छन् भनेर बुझ्नुपर्छन् है। यो के हो भने सेभियर एक्युट मालन्युट्रिसनको क्राइटेरिया छन् है। यो क्राइटेरिया हेर्ने, शरीरको मासु सुकेका छ कि छैन, दुवै खुट्टामा के हो भने इडिमा छ कि छैन भनेर हेर्ने है, छ भने सेभियर एक्युट मालन्युट्रिसन। त्यसको के हो भने मुवाक लिँदाखेरि 11.5 भन्दा कम छन् भने रेडमा छन् भने स्ट्यान्डर्ड डेभिएसन 3 भन्दा कम छन् भने सेभियर एक्युट मालन्युट्रिसन भनिन्छन् भनेर बुझ्नुपर्छन् है। ल, त्यसपछि अर्को के रहेका छन् भने मोडरेट एक्युट मालन्युट्रिसन है। मोडरेट एक्युट मालन्युट्रिसन भन्नको लागि साथीहरू के हो भने मुवाक लिँदाखेरि के हो भने 11.5 देखि लिएर है के हो भने 12.5 सेन्टिमिटरको बिचमा छन्, अर्थात् 115 एमएमदेखि लिएर है के हो भने 125 एमएमको बिचमा छन् भने त्यसलाई के भनिन्छन् भने माम भन्छन् है, मोडरेट एक्युट मालन्युट्रिसन भनिन्छन् है। स्ट्यान्डर्ड डेभिएसनमा के हो भने 2 देखि लिएर 3 को बिचमा छन् भने मोडरेट एक्युट मालन्युट्रिसन भनिन्छन् है। 2 देखि लिएर र 3 को बिचमा छन् स्ट्यान्डर्ड डेभिएसन, जो फर्मुलाबाट निकाल्ने गरिन्छन् साथीहरू है, त्यो के छन् भने मोडरेट एक्युट मालन्युट्रिसनमा पर्छन्। यो पनि यसैभित्र रहेका छन् भनेर बुझ्नुपर्छन् है। के हो भने यो पनि के हो भने यसैभित्र छन् भनेर बुझ्नुपर्छन् है। यो पनि हामीले बुझ्यौँ है। त्यसपछि अर्को के बुझ्नुपर्छन् भने नो मालन्युट्रिसन भनेर रहेका छन्। नो मालन्युट्रिसन भन्नको लागि त्यसको मुवा कति हुनुपर्छन् भने के हो भने साथीहरू 12.5 भन्दा के हो भने 12.5 सेन्टिमिटर भन्दा बढी छन् है।
त्यसलाई के भनिन्छन् भने नो मालन्युट्रिसन भनिन्छन् भनेर हामीले अघि नै पनि पढेका थिए है। के हो भने अघि नै पढेका थिए। नर्मल एज के हो भने नर्मल वेट फर एज है, उमेर अनुसार त्यसको के हो भने तौल पनि हुन्छ, नर्मल वेट हाइट है, हाइट अनुसार के हो भने त्यसको वेट पनि हुन्छन् है। त्यसलाई के भन्छन् भने नो मालन्युट्रिसन भनिन्छन् भनेर बुझ्ने है। यति कुरा हामीले मालन्युट्रिसन सिबिआइएमसीको गाइडलाइन अनुसार रहेका छन् है। अब तपाईँहरूले एकचोटि हेर्नुहोला र पढ्नुहोला है। ल, त्यसपछि यसको ट्रिटमेन्टको कुरा गरौँ न है। ट्रिटमेन्टमा सेभियर एक्युट मालन्युट्रिसनको ट्रिटमेन्ट कसरी गरिन्छन् भने यसमा के गर्छन् भने सेभियर एक्युट मालन्युट्रिसनमा भिटामिन ए दिन्छन् है। के हो भने यसमा के हो भने रेफर अर्जेन्टली टु हस्पिटल गरिन्छन् है। के हो भने यस्तो बिरामीलाई सेभियर खालको छन् भने रेफर गरिन्छन् र यसमा हामीले खासमा भिटामिन ए पनि दिन्छन् है। त भिटामिन ए कुन बेला दिन्छन् भनेर बुझ्दाखेरि साथीहरू भिटामिन ए तर क्वासियोकर भएमा र सुनिएको हराएपछि मात्र भिटामिन ए दिन्छन् है। के हो भने भनेका छन् भने भिटामिन ए पनि दिन्छन् सेभियर एक्युट मालन्युट्रिसनमा। त कुन बेला दिने के हो भने त्यसको खुट्टा दुइटै के छन् भने सुनिएको छन् भने दिन मिल्दैन है। त्यसको दुइटै खुट्टा के हो भने सुनिएको छन् भने दिन मिल्दैन भनेर बुझ्नुपर्छन् है। त्यो हराएपछि बल्ल भिटामिन ए दिनुपर्छन् र यस्ता बिरामीलाई के हो भने हामीले राखेर ट्रिटमेन्ट गर्नु हुँदैन है। के हो भने अहिले मालन्युट्रिसनका के छन् भने केन्द्र रहेका छन्, त्यो के हो भने हस्पिटलमा राखेर के हो भने त्यसको छुट्टै ट्रिटमेन्ट गरिन्छन् भनेर बुझ्नुपर्छन् है। त्यस्तै 2 नम्बरमा के रहेका छन् भने मोडरेट एक्युट मालन्युट्रिसन भनेर रहेका छन् है। के रहेका छन् भने मोडरेट एक्युट मालन्युट्रिसन है। त मोडरेट एक्युट मालन्युट्रिसन भनेको के हो भनेर बुझ्दाखेरि है, यसको ट्रिटमेन्ट कसरी गरिन्छन् भनेर हेर्दाखेरि है, के हो भने assess and counseling for the feeding if the feeding problem follow up in the 5 days है। त्यो मदरलाई के भने फिडिङको लागि काउन्सिलिङ गर्ने, बच्चाहरूलाई के हो भने दुध राम्रोसँग खुवाउने, बच्चाले दुध राम्रोसँग खाइरहेका छैन भने 5 दिनमा बोलाउनु पर्छन् है। सोध्छन् फिडिङ प्रब्लम छन् भने त्यो बच्चालाई कति दिनमा फलोअपमा बोलाउँछन्, यस्ता पनि एमसिक्यू सोध्छन् है। त फिडिङ प्रब्लम भएको मदरलाई फलोअपमा 5 दिनमा बोलाउँछन् है। यहाँबाट पनि क्वेसन सोधिदिन्छन् है, साथीहरूले यहाँको पनि याद गर्नुहोला है। Advise the mother when to return immediately है। के हो भने मदरलाई के हो भने केही आवश्यकता पर्यो भने, केही खरायो भने इमिडिएटली आउनु होला भनेर भन्ने है। के भने डिवर्मिङ छ if not done in the last 6 मन्थमा के हो भने यो 6 महिनाभित्र त्यो बच्चाले अल्बेन्डाजोल खाएको छैन भनेर एल्बेन्डाजोल दिने। त्यो बच्चाको उमेर पनि के हुन्छन् भने 1 वर्षभन्दा माथि हुन्छन्। हामीलाई थाहा छन् लेस देन 1 वर्ष मुनिको बच्चामा के हो भने अल्बेन्डाजोल कन्ट्राइन्डिकेसन छन् है। त्यही भएर हामीले के बुझ्नुपर्छन् भने त्यो बच्चाले 6 महिनाभित्र अल्बेन्डाजोल खाएको छैन भनेर के दिनुपर्छन्, अल्बेन्डाजोल दिने डिवर्मिङको लागि है। After follow-up in baby classify in the MAM है। क्लासिफार्म गरिसकेपछि के गर्ने, फलोअपमा बोलाउने है। यति कुरा तपाईँहरूले गर्नुहोला है। ल, अब यति कुरा हामीले बुझिसकेपछि है यो मालन्युट्रिसनको क्लासिफिकेसन हामीले पढ्यौँ है। अब हामीले के चाहिन्छन् भने साथीहरू मरास्मस र क्वासिवर्कर भनेर सोधिराखेका हुन्छन् है। लिखितको इक्जाममा मरास्मस र क्वासिवर्करमा फरक के हो भनेर इक्जामहरूमा सोध्छन् है। सुकेनास र एउटा हुन्छन् फुकेनास हुन्छन् है। के हुन्छन् भने सुकेनास एउटा के हुन्छन् भने फुकेनास भनेर हुन्छन् है। यो सुखेनास र फुकेनास भनेर के हो भने सोधिराखेका हुन्छन् है। त यो हाम्रो लास्ट रहेका छन् है। त यो सुखेनास र फुकेनास भनेको के हो भनेर बुझ्दाखेरि साथीहरू है के हो भनेर सुकेना यो मरास्मस छन्, एउटा के छन् भने क्वासिवर्कर छन् है। क्वासिवर्करलाई के भन्छन् भने फुकेनास भन्छन् है। के भन्छन् भने फुकेनास भनिन्छन् र मरास्मसलाई के भनिन्छन् भने सुखेनास भन्छन् है। के भन्छन् भने सुखेनास भनिन्छन् भनेर बुझ्नुपर्छन् है। त अब बुझौँ हामीले फुकेनास र सुखेनासमा के फरक छन् है। यो यहाँबाट पनि के हो भने साथीहरू एमसिक्यूमा क्वेसन सोधिराखेका हुन्छन् है। त यो सुखेनास र फुकेनासमा बुझ्दाखेरि है त मरास्मसलाई के भन्छन् भने सुकेनास भन्छन् है। यसमा के हो भने डिफिसियन्सी अफ क्यालोरीको डिफिसियन्सी हुन्छन्। यसमा के को डिफिसियन्सी हुन्छन् भने क्यालोरी है। अब यसमा कार्बोहाइड्रेटको पनि डिफिसियन्सी हुन सक्छन् है, फ्याटको पनि डिफिसियन्सी हुन सक्छन्, प्रोटिनको पनि डिफिसियन्सी हुन सक्छन् है। सबैको युनिट के हो भने क्यालोरी है। त्यो यो मेनली मरास्मस भनेको कार्बोहाइड्रेटको डिफिसियन्सीको कारणले गर्दा हुन्छ, तर यो कार्बोहाइड्रेट, फ्याट, प्रोटिन सबैको डिफिसियन्सीले मरास्मस हुन्छन् है। तर यो क्वासिवर्कर के को डिफिसियन्सीले हुन्छन् भनेर सोध्छन् भने यो प्रोटिनको डिफिसियन्सीले हुन्छन् है। क्वासिवर्कर के को डिफिसियन्सीले हुन्छन् भने प्रोटिनको है। यसलाई सजिलै याद गर्नुको लागि केपी ओली भनेर याद गर्नु होला है। के हो भने केपी ओली हाम्रो देशको के थियो भने पूर्व प्रधानमन्त्री थियो है। केबाट क्वासिवर्कर, पीबाट के हो भने प्रोटिन। के हो भने क्वासिवर्कर भएको मानिस के हो भने केपी ओली जस्तै देखिन्छन् है। पेट फुलेको है, हात खुट्टाहरू सुनिएको, के हो भने हाँसेकै हाँसै हुन्छन्। अहिले जेलमा गएर अलिकति फेस साइडनेस बनाएका छन् है, न त के हो भने चन्द्रमा जस्तै फेस त्यसको हुन्छन् केपी ओलीको है। यत्रो मान्छे मरिसके तर पनि के हो भने एकचोटि पनि त्यसले रोएन है। केपी ओली जस्तै के हो भने क्वासिवर्कर भनेर सम्झने है। केपी ओलीमा के हो भने सेम पुरै यसमा फिचर हेर्नुहुन्छ भने नि केपी ओलीको फिचर जस्तै छन् है यो क्वासिवर्करमा है। त यो क्वासिवर्करलाई याद गर्नुको लागि के हो भने हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीलाई सम्झनु होला है। केबाट के क्वासिवर्कर, पीबाट के हुन्छन् भने प्रोटिनको डिफिसियन्सी हुन्छन् भनेर याद गर्नु होला है। ल त्यसपछि यो भने क्रोनिक इन्फेक्सन लाइक टिबी भएको मानिसहरूमा के हो भने मान्छेहरू सुकेका हुन्छन् है। टिबी लागेर मान्छेहरूको के हो भने वेट घटेका हुन्छन् भनेर बुझ्नु होला। क्वासिवर्कर भनेको के हो भने एआरआई डायरिया लागेर भएका हुन्छन्। यसको एजको कुरा गर्नुहुन्छ भने के हो भने इन्फाइन्ट है। के हो भने इन्फाइन्ट हुन्छन्, बच्चाहरूलाई हुन्छन्। एज ग्रुप के हो भने यसको क्वासिवर्करको टोडलर एज ग्रुप है। टोडलर एज ग्रुपमा सबैभन्दा बढी हुन्छन् है। टोडलर एज ग्रुप भनेको के हो भने टोडलर एज ग्रुप भन्नाले के हो भने जिधी भन्छन् है। टोडलर एज ग्रुप भनेको के हो भने त्यो एजको बच्चाहरू लास्टै जिधी हुन्छन् है। त केपी बा पनि के हो भने लास्टै जिधी छन् है, जिधीपन छन् है। एकचोटि पनि के हो भने आफ्नो गल्ती स्वीकार गर्दैन है, आफैलाई हिरै नै ठान्छन् है। के हो भने 1 देखि 3 वर्षको बच्चा जतिको जिधी हुन्छ नि त्यो यो केपी ओली पनि त्यतिकैको जिधी छन् है भनेर याद गर्ने है। यत्रो बच्चा मानिसकेका छन्, सौरी भन्ने नामै छैन है, कि लाजै सरम छैन है, जिधीका जिधी छन् है। चुनाव पनि हारिसकेका छन्, अहिले पनि त्यही एटिट्युड छन् है, जिधी भन्छन् है। 1 देखि 3 वर्षको बच्चा जिधी हुन्छ नि त्यस्तै बुझ्ने, केपी बा पनि जिधी रहेका छन् है। त्यसपछि के हो भने यसमा मसल वास्टिङ भएका हुन्छ, मसलहरू के हो भने सुकिसकेका हुन्छन् है। के हो भने यसमा के हो भने मरास्मसमा मसलहरू सुकिसकेका छन्, मसल वास्टिङ मरास्मस है। मसल वास्टिङ केमा हुन्छन् त मरास्मसमा हुन्छन्, याद गर्न पनि सिम्पल छन् है। यसमा नो मसल वास्टिङ है। केपी बाको है अहिले पनि हेल्दी लाग्छन् के। हिजोको रिपोर्ट हेर्दाखेरि केपी बालाई के थियो भने हाइपर टेन्सन पनि थियो, डायबिटिज पनि छन्, के छन् भने त्यसपछि अझै ती 3-4वटा रोग छन् है। गल ब्लाडरमा स्टोन पनि छन्, तर पनि लाग्छन् स्वस्थ छन् है। नो मसल वास्टिङ है, केही भएका छैन, जस्तै के हो भने केपी बा रहेका छन् है। त्यसपछि के छन् भने मरास्मसमा वर्ल्ड माइन्ड र मुन फेस हुन्छन् है। रेनल फेलर, किडनी फेल है। ल ठिकै छ। के हो भने यसमा वर्ल्ड माइन्ड फेस हुन्छन् र मङ्की जस्तै के हुन्छन् भने फेस हुन्छन् है। मरास्मसमा के हो भने बुढो जस्तो फेस हुन्छन्, एकदमै इम्पोर्टेन्ट पोइन्ट हो है। के हो भने एकदमै के हो भने राम्रो पोइन्ट रहेका छन् है, यो सोध्छन् है। के हो भने वर्ल्ड माइन्ड फेस जस्तो बुढो जस्तो फेस कुनमा हुन्छन्, मङ्की जस्तो फेस कुनमा हुन्छन् भने मरास्मसमा हुन्छन्। मङ्की फेस भनेको मरास्मसमा हुन्छन् है। चन्द्रमा जस्तै हाँसोको फेस भनेको क्वासी वर्करमा हुन्छन्, केपी बामा जस्तै हुन्छन् भनेर बुझ्ने है। ल त्यसपछि यसमा के हो भने साथीहरू यसमा लिभरको साइज के हुन्छन् भने नर्मल हुन्छन्। यसमा के हुन्छन् भने हेपाटोमेगाली भएका हुन्छन् भनेर बुझ्ने है।
त्यसपछि के हुन्छन् भने हेयर चेन्ज यसमा एब्सेन्ट हुन्छन्, यसमा हेयर चेन्ज प्रेजेन्ट हुन्छन् है, फ्ल्याग साइन हुन्छन्, जसमा के हो भने टाउकोमा के हो भने दुईटा केस उठेका जस्तै के हो भने फ्ल्याग साइन भन्छन्। यो फ्ल्याग साइन कुन डिजिजमा देखा पर्छन् भनेर पनि क्वेसन सोध्छन् है। त फ्ल्याग साइन भनेको क्वासिओर्करमा देखा पर्छन्, मालन्युट्रिसनमा केस माथि उठेको फ्ल्याग जस्तै है। त्यसपछि अकुरेन्स मोर कमन है, यो के हो भने धेरै पटक हुने चान्स हुन्छ तर लेस कमन हो है। के हो भने आफ्नो एक्सपेक्टेड वेटको के हो भने 60% वेट जति के हुन्छन् भने घटेका हुन्छन्। यसमा के हो भने 60देखि 80% घटेका हुन्छन्। यसमा मेन्टल अलरेट हुन्छन् है। के हो भने यसमा आफ्नो के हो भने गुमाएका हुन्छन् है। के हो भने आफ्नो परिस्थिति गुमाएका हुन्छन्, बच्चाले म को हो भनेर अलिकति बिर्सेका हुन्छन् है। यसमा ठिक ठिकै हुन्छन्, त्यति के हो भने बन्चट लागेको आफ्नो फेरि फर्किहाल्छन्, त्यस्तै पुरै गुमाएका हुँदैन। मेन्टल अलरेट यसमा के हो भने मेन्टल अलरेट यसमा मेन्टल अल्ट्रेट भएका हुन्छन् है। यसमा पुरै गुमाए, यसमा केही गुमाएका हुन्छन् भनेर बुझ्नुपर्छन् है। यो कुरा के छन् भने यो दुवैमा के हो भने डिफ्रेन्स छन् है। यो इम्पोर्टेन्ट छन् मरास्मस र क्वासिओर्कर दुइटै के हो भने सेभियर एक्युट मालन्युट्रिसनको टाइपमा हामीले पढ्नुहुन्छन् है। यो के हो भने मरास्मस पनि र यो के हो भने दुइटै क्वासिओर्कर है देखा पर्छन् भनेर बुझ्नुपर्छन्। त्यसपछि यहाँ तल केही पोइन्टहरू लेखेका छन्, sugar baby, healthy looks, enamel spot, mental change, flag sign, यी सबै के हो भने क्वासिओर्करमा देखा पर्छन् है। यो साइनहरू तपाईँले याद गर्नुहोला है। के हो भने sugar baby, healthy looks, enamel spot, mental change, flag sign सबै क्वासिओर्करमा। बेजी पेन्ट एप्रेन्स भनेको मरास्मसमा है। के हो भने बेजी पेन्ट भने प्रेन्स भनेको मरास्मसमा है। बेजी पेन्ट भनेको के हो भने प्यान्ट तल खसिराखेका हुन्छन् है, पातलो मान्छे हुन्छन्, बेल्ट नलगाइसकेपछि के हो भने ब्याजी पेन्ट हुन्छन्, प्यान्ट के हो भने तल खसिरहेका हुन्छन् है। यो मरास्मसमा देखा पर्छन् है भनेर बुझ्नुपर्छन् है। यति रहेका छन् है मरास्मस र क्वासिओर्करको डिफरेन्स बिट्विन। रिटेन इक्जामको लागि पनि के हो भने यो इम्पोर्टेन्ट रहेका छन् है। के हो भने रिटेन इक्जाममा पनि सोध्न सकिन्छन्, त्यही भएर के हो भने याद गर्नु होला है। इम्पोर्टेन्ट रहेका छन्, यो याद गर्नु होला साथीहरू। त्यही भएर है आजको लागि हामीले यति नै गर्छौँ है। 10 बजिसकेका छन् है, 10 11 बजिसकेका छन् है। अब सबै साथीहरूले सुत्नु होला है। र के हो भने भोलिदेखि हामीले नेक्स्ट टपिक पढ्नेछौँ है। यसबाट केही एक दुईवटा टपिक अझै छन् है, त्यो हामीले अर्को दिन पढाउँछौँ है। भोलिदेखि हामीले नेक्स्ट टपिकको बारेमा छलफल गर्नेछौँ है। आजको लागि हामीले यति नै गरौँ है। 11 बजिसकेका छन्, धेरै रात भइसकेका छन् है। खानु होला है, फ्रेस हुनु होला, पानी खाएर के हो भने एकचोटि अब सुत्नु होला, फेरि भोलिदेखि आफ्नो कन्टिन्यू रुटिनमा पढ्नु होला है। ल आजको लागि यति नै हस्, गुड नाइट, बाई बाई है। भोलि फेरि भेटौँला है।